लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब दुई दिनमा अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 4 तारिक र नेपाली महिनाको चाहिँ जेठ 21 गते अनि तिब्बती महिनाको चाहिँ छे चुगु अर्थात् 19 गते पर्न गएको रहेछ। र अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको छ। अनि छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन, मित्रहरू गाँच्नु हुँदैन, मित्रहरू गाँचेमा पनि चाँडै छुटिन्छ र लामो यात्राहरू विदेश यात्राहरू पनि गर्नु हुँदैन। अनि अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो योगको फल राम्रो छैन रहेछ। र साथै हामीले अर्को चाहिँ यस दिनको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नम्गो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ। अनि शीत नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नम्गो परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन। भन्दै अब यो शीत नम्गो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे चुगु 19 गते हो। त्यसै गरी अब यो 9 गते, 19 गते र 29 गते यी तिनवटामा चाहिँ शीत नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको हामीले ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको बिहिबारको दिन चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हिलोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सोक्सा पर्न जाँदो रहेछ। र अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न जाँदो रहेछ। अब यी तिनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको अब हामीले पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुनेछ। र भन्दै अर्को चाहिँ हामीले यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। र अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ शुभ सम्बन्ध हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न सक्नुहुनेछ, दिन राम्रो रहेछ। भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजीको राम्रो रहेछ, अनि दिनमा 12 बजीको राम्रो छ, साँझमा 5 बजीको राम्रो छ, अनि बिहान पाखा 12 बजीको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको यो योगफलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 5 तारिक र नेपाली महिनाको चाहिँ जेठ 22 गते अनि तिब्बती महिनाको चाहिँ छे घिसु अर्थात् 20 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ साङ्गी ठेपा पर्न गएको रहेछ। अब साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले गुम्बाहरू निर्माण गर्न, छेतेनहरू मानेहरू निर्माण गर्न भयो है, अनि घरहरू निर्माण गर्न है, अनि घरको निम्ति जग्गा जमिनहरू किन्न, अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। नयाँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ, अथवा नयाँ खेतीपातीहरू लाउन भयो, बर बिरुवाहरू लाउन भयो, अनि धार्मिक कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र अब यस दिनको यो योगको फल एकदमै राम्रो छ। र साथै अर्को चाहिँ हामीले यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ है। अब यो हजुरहरूलाई धेरै जस्तोलाई थाहा भइसकेकै छ, मैले सधैँ नै नमगो विषयमा भनेर आएको छु है कि नमगो 10वटा हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ अब यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यो ची नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ची नमगो परेको बेलामा चाहिँ हामीले सामाजिक हरहिसाबहरू गर्नु हुँदैन अनि सामाजिक कुनै कार्यहरू पनि गर्नु हुँदैन है। र भन्दै अब यस ची नमगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेङ इस्यु हो। अनि त्यसै गरी अब यो 10 गते, 20 गते र 30 गते यी तिनवटामा चाहिँ ची नमगो पर्ने गर्दछ। र भन्दै अर्को चाहिँ अब यस दिनमा है लुथेप पनि पर्न गएको रहेछ। अब लुथेप भन्नाले हजुरहरू सबैजनालाई थाहा भएकै हो है। यो लुथेप भन्नाले चाहिँ नागको पूजा गर्ने तिथि है, अथवा नागको तिथि भनौँ है, र पर्न गएको छ। अब यस दिनमा लुहरू बुझाउनको निम्ति एकदमै राम्रो मानिन्छ है। र अब हजुरहरूले यो लुथेपहरू पनि गर्न सक्नुहुने रहेछ शुक्रबारको दिनमा। र भन्दै अब अर्को चाहिँ यस दिनमा है, यस दिनको अब यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ यस दिनमा कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुक्लो, टेलो र च्यालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, तक्लो अनि हेलोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यस ल्हासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला है, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा पौनापातहरू गहाल्नु परेमा चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुन्छ है। अब यस दिनमा हजुरहरू पौनापातहरू गहाल्नु परेमा यी पूर्व दिशा पारेर जान सक्नुहुने रहेछ। र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ कपालहरू चाहिँ काट्न नहुने रहेछ। यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सामग्रीहरूमा कमी हुन्छ भनेर बताएको छ। र भन्दै अब कपाल काट्ने दिन राम्रो छैन, हजुरले नकाट्नुहोस् होला भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि दिनमा 4 बजेको राम्रो छ र रात्रिमा 10 बजेको राम्रो छ, अनि बिहान पाका 5 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्का खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे।